नमस्ते। आज फेरि हामी एउटा भाषाको अलिक गहिरो तहमा पुग्ने प्रयास गर्दैछौँ। आजको विषय छ थाङ्मी भाषा, नेपालकै एउटा भाषा र यसको पनि आवाजको प्रणालीभित्रका केही खास ध्वनिहरू। हामी कुरा गर्नेछौँ तालाव्य स्पर्श भनिने वर्णहरूको बारेमा, सुन्दाखेरि च, छ, ज, झ जस्ता लाग्ने।
हो, थाङ्मी भाषाको यो पाटो निकै रोचक छ।
अनि हाम्रो आधार, हामीले केही भाषिक अनुसन्धानका सामग्रीहरू हेरेका छौँ, त्यसकै आधारमा कुरा गर्ने हो। हाम्रो लक्ष्य चाहिँ के हो भने यी तालव्य ध्वनिहरू कसरी बोलिन्छन्, शब्दमा कहाँनिर आउँछन्, कहाँ आउँदैनन्, यिनको विशेषता के हो, यस्तै कुराहरू अलि सरल तरिकाले बुझ्ने।
हो, एकदम। र यसले भाषाको बनोट कसरी बनेको हुन्छ भन्ने पनि देखाउँछ।
ल, एउटा प्रश्नबाटै सुरु गरौँ न त। मैले यो हेर्दा एउटा कुराले निकै सोचमग्न बनायो। तपाईँले कहिले सोच्नु भएको छ, कुनै भाषामा किन केही आवाजहरू शब्दको सुरुमा वा बीचमा मात्रै आउँछन्, अन्त्यमा चाहिँ किन सुनिँदैनन्?
यो त धेरै भाषाहरूमा हुन्छ, भाषिक नियमहरूले गर्दा।
हो, थाङ्मीका यी तालव्य स्पर्शमा पनि यस्तै एउटा एकदम नियमित ढाँचा देखिन्छ। आज यसैमा कुरा गरौँ। त्यसो भए सुरु गरौँ अघोषबाट। पहिलो छ च। सुन्दा त हाम्रो च जस्तै लाग्छ, तर अनुसन्धानले भन्छ यस्तो उच्चारण अलि फरक छ, टिएस जस्तो।
हो, टिएस। यो अलि प्राविधिक सुनिन्छ, तर खासमा
यसलाई अलिकति खोलौँ न त। यो अघोष रे मतलब बोल्दाखेरि घाँटीको स्वरतन्त्री काम्दैन, होइन त? जस्तो स भन्दा काम्दैन नि।
हो, ठिक हो, कम्पन हुँदैन।
अनि अल्पप्राण पनि, मतलब सामान्य सास मात्रै, धेरै हावा फाल्नु पर्दैन।
सामान्य।
र सबैभन्दा चाख लाग्दो यो स्पर्श सङ्घर्षी ध्वनि रे। यो शब्द अलि अप्ठ्यारो लाग्यो मलाई सुरुमा।
ए, स्पर्श सङ्घर्षी। खासमा यो दुई भागमा बन्छ के। पहिलो भागमा जिब्रोले मुखको माथिल्लो भाग, त्यो तालुमा हावालाई एकछिन रोक्छ, टक्क। त्यो भयो स्पर्श।
रोकियो।
अनि तुरन्तै त्यही ठाउँबाट हावालाई अलि साँघुरो बनाएर घर्षण गराउँदै बाहिर निकाल्छ, स जस्तो। त्यो भयो सङ्घर्ष।
ए, रोकेर अनि घर्षण।
हो, त र सलाई एकदम छिटोसँगै भने जस्तो, तर यो एउटै ध्वनि हो, स।
ए, बुझे बुझे, ल धन्यवाद। अब यो च ध्वनि थाङ्मी शब्दमा कहाँ कहाँ आउँछ त? अनुसन्धानले भन्छ शब्दको सुरुमा आउँछ, अक्षरको सुरुमा पनि, अनि दुईटा स्वर वर्णको बीचमा पनि।
हो, यी स्थानहरूमा यो सामान्यतया पाइन्छ।
तर यहाँ आयो त्यो सुरुको प्रश्नको कुरा। यो च ध्वनि शब्दको अन्त्यमा चाहिँ भेटिएन रे।
यो एकदम महत्त्वपूर्ण कुरा हो।
किन होला त यस्तो?
यसलाई भाषाको ध्वनि संरचनाको नियम भन्छन्, मतलब कुन ध्वनि कहाँ आउन मिल्छ, कहाँ मिल्दैन भन्ने नियम। थाङ्मीमा यी तालव्य स्पर्श सङ्घर्षी ध्वनिहरू शब्दको अन्त्यमा नआउनु त्यही नियमको एउटा भाग हुन सक्छ।
ए, नियमै त्यस्तो।
हो, सायद पहिले कतै अन्त्यमा थियो होला, तर भाषा बोल्दै जाँदा हरायो कि वा उच्चारण गर्न सजिलो नभएर हो कि, यो भाषाको आफ्नै भित्री संरचना हो।
कस्तो व्यवस्थित है। ल केही उदाहरण हेरौँ न त यो चको। एउटा शब्द छ काबुसा, उच्चारण चबुसा। यसको अर्थ बोक्नु। यहाँ सुरुमै आयो च।
हो।
अर्को डेम्का, उच्चारण डेम्चा, अर्थ भारी। यहाँ बीचमा आयो, अक्षरको अन्त्यतिर छ तर शब्दको अन्त्यमा छैन।
हो, अक्षरको अन्त्यमा आउन सक्छ तर शब्दको अन्त्यमा होइन।
अनि आप्राच, उच्चारण आप्रच, अर्थ राम्रो वा सफा। यहाँ दुईटा ए को बीचमा आयो।
हो, यी उदाहरणले यसको स्थान स्पष्ट पार्छन्।
ल अब यही समूहको अर्को हेरौँ। अघोष नै तर च। यसको उच्चारण छ जस्तो। यो अघिल्लो च च भन्दा कसरी फरक भयो त?
मुख्य फरक हो महाप्राण। यो छह पनि अघोष नै हो, स्वरतन्त्री काम्दैन, स्पर्श सङ्घर्षी पनि वही हो, तर यसमा उच्चारण गर्दा अलि बढी हावाको झोक्का बाहिर निस्किन्छ। त्यो माथिको सानो ह चिन्हले त्यही जनाउँछ।
ए, त्यो ह भनेको हावाको झोक्का?
हो, च भन्दा छ बोल्दा मुख अगाडि हात राख्नुभयो भने बढी हावा महसुस हुन्छ। एस्पिरेसन भन्छन् यसलाई।
ए हो र? अब यसको प्रयोग स्थान के यहाँ पनि उही नियम हो? स्रोत हेर्दा त उस्तै देखिन्छ। यो सी टिएसएच पनि शब्दको सुरुमा, अक्षरको सुरुमा अनि दुई स्वरको बीचमा आउँछ रे।
तर फेरि उही कुरा, शब्दको अन्त्यमा चाहिँ यो पनि भेटिएन।
हो, हेर्नुहोस् त, यो ढाँचा झन पक्का भयो। सी र टिएसएच दुवै अघोष तालव्य स्पर्श सङ्घर्षी शब्दको अन्त्यमा नआउने। यसले भाषामा एउटा नियमितता छ, एउटा सिस्टम छ भन्ने देखाउँछ।
बिल्कुल। ल, CTSH का उदाहरण पनि हेरौँ। एउटा छ छिमिक, उच्चारण छिमिक। यो त एउटा अचार पो रहेछ, सिलामको दानाबाट बनेको।
ए हो र, कस्तो चाखलाग्दो।
हो नि, हेर्नुहोस् त, एउटा ध्वनिले कसरी त्यहाँको संस्कृति र खानपानसँग जोड्दो रहेछ।
एकदमै।
अर्को उदाहरण जिनछिली, उच्चारण जिनछिरी, अर्थ क्लिटोरिस। यहाँ सुरुमा जे डी छ, तर बीचमा CTSH आएको छ।
बीचमा पनि आउन सक्छ।
अनि काच्चा, उच्चारण चच्चा, अर्थ नाति। यहाँ पनि दुईटा स्वरको बीचमा आयो सी।
यी उदाहरणले के देखाउँछ भने CTS र CHTSS को बीचको त्यो महाप्राणको फरक निकै महत्त्वपूर्ण छ। यदि कचा चाचालाई गल्तीले चचा भन्यो भने अर्थ नै फरक पर्ला वा अर्थ नै नलाग्ला।
हो, त्यो त पक्कै होला।
यो अल्पप्राण महाप्राणको भिन्नताले अर्थ छुट्याउने चलन हाम्रो क्षेत्रका धेरै भाषामा छ। यसलाई फोनिमेटिक डिस्टिङ्सन भन्छौँ।
ल, अहिलेसम्म हामीले अघोष ध्वनिहरू हेऱ्यौँ, सी, टिएस र छ टिएसएच। अब घोष भोइस्डतिर लागौँ, जहाँ स्वरतन्त्रीमा कम्पन हुन्छ। पहिलो घोष ध्वनि छ जे, यसको उच्चारण डिजेड जस्तो।
हो, डिजेड।
यो घोष भयो, मतलब बोल्दा घाँटीमा कम्पन हुन्छ, ज ज भन्दा जस्तो। यो पनि सी टिएस जस्तै अल्पप्राण नै हो, बढी हावा छैन। अनि यो पनि स्पर्श सङ्घर्षी नै हो, तर यहाँ जिब्रोको अलि फराकिलो भागले तालु छुन्छ भनिएको छ।
हो, मूल फरक भनेको त्यही स्वरतन्त्रीको कम्पन हो, भोइसिङ। डिजेडमा कम्पन हुन्छ, टिएसमा हुँदैन। अरू कुरा त उस्तै उस्तै हो, अल्पप्राण स्पर्श सङ्घर्षी। तर यही सानो कम्पनको फरकले अर्थ बदल्छ।
अनि यसको प्रयोगको स्थान के यहाँ केही फरक छ? अह, छैन जस्तो छ। स्रोत अनुसार जे डिजे पनि शब्दको सुरुमा, अक्षरको सुरुमा र दुई स्वरवर्णको बीचमा नै आउँछ। र अनुमान लगाउनुहोस् त के होला?
खै, के अन्त्यमा आउँदैन?
हो, यो पनि शब्दको अन्त्यमा पाइँदैन रे।
ल हेर्नुहोस्, तेस्रो ध्वनि पनि त्यही नियममा बाँधियो। सी, च, ज तीनैवटा शब्दको अन्त्यमा नआउने। यो त एकदमै बलियो ढाँचा, स्ट्रङ प्याटर्न देखियो। यसले थाङ्मी भाषाको ध्वनि प्रणालीको एउटा आधारभूत नियम नै बताइरहेको छ जस्तो छ।
हो नि, साँच्ची नै। ल, जे डिजेका केही उदाहरण पनि हेरिहालौँ। एउटा शब्द जिरेङ, उच्चारण जिरेङ, अर्थ रातो अरिङ्गाल।
ए, रातो अरिङ्गाल।
कस्तो विशेष शब्द है। सायद यसले थाङ्मी समुदाय आफ्नो वरिपरिको जीवजन्तुबारे कति जानकार छ भन्ने पनि देखाउँछ कि।
हुन सक्छ।
अर्को दुन्जी, उच्चारण डुन्जी, अर्थ दुब्लो पातलो। यहाँ बीचमा आयो। अनि आजा, उच्चारण अज्जा, अर्थ पात। यहाँ पनि दुई स्वरको बीचमा।
ल, यी उदाहरणहरू स्पष्ट छन्।
अब लागौं आजको छलफलको अन्तिम तालव्य स्पर्श ध्वनितिर। यो हो झ, उच्चारण डी झेच जस्तो। यो पनि घोष नै हो, मतलब स्वरतन्त्री काम छ।
हो, भोइस नै हो।
तर यहाँ अलिकति फरक कुरा आयो। यसलाई महाप्राण एच भन्दा पनि ब्रिदी वा मर्मर्ड व भनिएको छ। यो पनि स्पर्श सङ्घर्षी नै हो। ब्रिदी भनेको चाहिँ कस्तो हो त?
वृद्धि वा मर्मर्ड व पनि एक किसिमको महाप्राण जस्तै हो, तर अघोष महाप्राण एच जुन सिएचमा थियो नि भन्दा अलि फरक। यसमा स्वरतन्त्री काम न त काम छ डिजेट्समा जस्तै, तर पुरै बन्द हुन्न, अलिकति खुला रहन्छ।
ए
हो, त्यसले गर्दा मुख्य ध्वनिसँगै अलि सासको आवाज, हिसिङ वा फुसफुसाए जस्तो आवाज मिसिन्छ। डिजेट्स भन्दा अलि हस्की सुनिन्छ यो।
बुझे बुझे। घोष पनि अनि सास मिसिएको पनि, अलि फरक खालको महाप्राण। अब यसको प्रयोगको स्थान। यहाँनिर अनुसन्धानमा अलिकति कन्फ्युजन जस्तो देखियो। एकातिर के लेखेको छ भने यो शब्द अक्षरको सुरुमा र दुई स्वरको बीचमा आउन सक्छ रे। हो, तर लगत्तै अर्को वाक्यमा चाहिँ यो ध्वनि अक्षरको सुरु, बीच वा अन्त्यमा कतै पनि प्रयोग भएको पाइएन, not attested भनेर पनि लेखेको छ। यो त कुरा बाजियो नि।
हो, यो विरोधाभास वा अस्पष्टता देखिनु आफैमा रोचक छ। यसले केही कुरा देखाउँछ। पहिलो, सायद यो जे डिजेच ध्वनि थाङ्मीमा खास गरी रैथाने शब्दमा निकै कम प्रयोग हुन्छ होला, एकदमै दुर्लभ।
ए
हो, अनि सायद मुख्य गरी शब्दको सुरुमा मात्रै आउँछ कि अरू ठाउँमा भेट्टाउनै गाह्रो। दोस्रो, जुन तथ्याङ्क हेरियो त्यसमा संयोगले अरू स्थानमा प्रयोग भएको उदाहरण परेन कि। तेस्रो, स्रोतको विश्लेषणमा नै केही अस्पष्टता पनि हुन सक्छ।
त्यो पनि हुन सक्छ।
यसले के देखाउँछ भने जीवित भाषाहरूको, खास गरी कम लेखिने भाषाहरूको अध्ययन गर्दा यस्ता चुनौती आइपर्छन्, थप अनुसन्धान चाहिन्छ भन्ने देखाउँछ।
हो त नि। अब यो जेडिजेडको प्रयोग साँच्चै कति सीमित रहेछ त? यहाँ केही जानकारी छ। थाङ्मीको दोलखा भाषिकामा जम्मा 3वटा मात्र रैथाने शब्दमा यो ध्वनि भेटियो रे। कति कम!
जम्मा 3वटा, निकै कम रहेछ।
हो, तर सिन्धुपाल्चोक भाषिकामा चाहिँ अलि बढी प्रयोग हुन्छ रे। एउटै भाषा तर ठाउँ अनुसार फरक।
ए, यो पनि रोचक भयो, भाषिका अनुसार भिन्नता।
अनि अर्को सबभन्दा चाखलाग्दो कुरा, नेपाली भाषाबाट आएका शब्दहरूमा, मतलब लोन वर्ड्समा चाहिँ दुवै भाषिकामा यो ध्वनि मजाले पाइन्छ रे, व्यापक रूपमा।
ल, यो जानकारी त झनै महत्त्वपूर्ण भयो। पहिलो कुरा, रैथाने शब्दमा यति कम प्रयोग, त्यसमा पनि भाषिका अनुसार फरक हुनुले भाषाको इतिहासबारे प्रश्न उठाउँछ। किन सिन्धुपाल्चोकमा बढी, दोलखामा कम?
होइन त?
कसैले पछि विकास गर्यो कि कसैले गुमायो, यो खोज्नुपर्ने विषय भयो। दोस्रो र अझ महत्त्वपूर्ण, नेपालीबाट आएका शब्दमा यसको व्यापक प्रयोग, यसले भाषा सम्पर्कको असर कति बलियो हुन्छ भन्ने देखाउँछ। थाङ्मीले नेपालीबाट शब्द लिँदा नेपालीमा धेरै पाइने झ ध्वनि पनि सँगै लिएको देखियो र त्यो बाहिरबाट आएको प्रयोग आफ्नै रैथाने प्रयोगभन्दा बढी सामान्य भइसक्यो।
ए,
यसले के देखाउँछ भने भाषाहरू स्थिर हुँदैनन्, एक अर्काबाट सिक्छन्, बदलिन्छन्। थाङ्मी भाषा जीवन्त छ, परिवर्तन भइरहेको छ भन्ने यो बलियो प्रमाण हो।
कति गहिरो कुरा। ल, झ, जे, झका केही उदाहरण पनि हेरौँ न त। एउटा छ झिङपाक, उच्चारण झिङपाक, अर्थ गुलेली वा पासो। अर्को झल्तुङ, उच्चारण झल्तुङ, अर्थ आगोको कोइला बोक्ने भाँडो, पुरानो जनजीवन झल्काउने शब्द।
हो।
अनि करिझिन, उच्चारण कुरुझुन, यहाँ ट्रान्सक्रिप्सन अलि फरक देखिए पनि अर्थ दाग वा धब्बा।
यी उदाहरणले झको प्रयोग देखाए, तर यसको यो विरोधाभासपूर्ण वितरण र भाषा सम्पर्कको प्रभावले गर्दा झ यी चार ध्वनिमध्ये सबैभन्दा जटिल र रोचक देखियो मलाई त।
हो, मलाई पनि त्यस्तै लाग्यो। त्यसो भए आजको यो थाङ्मी तालव्य स्पर्श सङ्घर्षी ध्वनिहरूको छलफलबाट हामीले के के पायौँ त? छोटकरीमा भन्दा, 1. थाङ्मीमा 4 किसिमका यस्ता ध्वनि रहेछन्, C, T, S, C, H, T, S, H, J, D, Z र झ, डी, जेड। हो, ब्रेथी भन्ने बुझ्यौं र त्यो फरकले अर्थ कसरी छुट्याउँछ भन्ने पनि। 3. अनि एउटा एकदमै बलियो र रोचक ढाँचा भेट्यौं। यी चारवटा ध्वनि, खास गरी पहिलो 3 र सायद चौथो पनि, थाङ्मीमा शब्दको अन्त्यमा आउँदैनन्। यो भाषाको आफ्नै नियम रहेछ।
हो, त्यो निकै स्पष्ट देखियो।
4. अनि जेएच को कुरा, रैथाने शब्दमा कम तर बाहिरबाट आएका शब्दमा धेरै हुनुले भाषा कसरी सम्पर्कमा आउँछ र बदलिन्छ भन्ने देखायो।
बिल्कुल। र यस्ता ध्वनिहरूको, उनीहरूको स्थान, नियम आदिको विस्तृत अध्ययनले नै हामीलाई कुनै पनि भाषाको भित्री बनोट, त्यसको तर्क, त्यसको सिस्टम बुझ्न मद्दत गर्छ। थाङ्मी जस्ता नेपालमा कति धेरै भाषाहरू छन्, सबैका आआफ्नै यस्ता अनौठा र जटिल प्रणालीहरू छन्। यिनीहरूको अध्ययन गर्नु भनेको व्याकरण मात्रै सिक्नु होइन, यो त मानव भाषा कति विविध छ, मानव समाजको इतिहास र ज्ञान कस्तो छ भन्ने बुझ्नु पनि हो।
एकदमै। अब सोच्नुहोस् त, यसको पछाडि के भाषिक वा ऐतिहासिक कारण होला? के यो नियम थाङ्मीका अरू ध्वनि समूहमा पनि लागू हुन्छ होला, जस्तै ओठबाट बोल्ने प, फ, ब, भमा वा घाँटीतिरबाट आउने क, ख, ग, घमा? के त्यहाँ पनि यस्तै रोचक वितरणका नियमहरू होलान्?
यो सोच्न लायक प्रश्न हो।
यसबारे सोच्दै गर्नुहोला। यसले भाषाको संरचनाबारे अझ गहिरो प्रश्नहरू पनि उठाउन सक्छ।
आजको लागि यति नै। फेरि भेटौँला अर्को पटक यस्तै कुनै विषय र स्रोत सामग्रीको गहिराईमा पुग्ने प्रयास गर्दै। नमस्ते।
नमस्ते।